नमस्कार, म मनमोहन सार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। यति बेला हामी केही दिनदेखि आम निर्वाचन 2082 को सिलसिलामा विभिन्न क्षेत्रहरूको भ्रमणमा छौँ। अहिले बिस्तारै यो फागुन लागेदेखि कैलालीमा पनि गर्मी बढिरहेको छ। पुस र माघमा निकै जाडो थियो, तर एकाएक फागुन लागेपछि मौसम त तातेको छ नै, सँगसँगै निर्वाचन पनि तातिरहेको छ। अहिले आम जनतामा पनि एक किसिमको उत्साह देखिन्छ। राजनीतिक दल र उम्मेदवारहरू आफ्ना घोषणापत्रहरू, आफ्ना कार्यक्रमहरू लिएर जनताको माझ गइराख्नु भएको छ। यो अत्यन्त विषम परिस्थितिमा र विशेष परिस्थितिमा भइरहेको निर्वाचन हो। त्यो भएर यो निर्वाचन विगतका अरू नियमित निर्वाचनभन्दा धेरै अर्थले फरक छ। यही सिलसिलामा आज हामी कैलालीको क्षेत्र नम्बर 3 को कैलाली गाउँपालिकाको हँसुलियामा आइपुगेका छौँ। यो हँसुलिया कुनै बेला कैलाली जिल्लाको प्रमुख प्रशासनिक केन्द्र समेत थियो र यो क्षेत्र नम्बर 3 एउटा अर्को पक्षका कारणले पनि निकै चर्चित छ, निकै समृद्ध छ। नेपालका केही ठुला घना वन जङ्गलहरू जो खास गरी उत्तर र दक्षिण फैलिएका वन जङ्गल मध्येको एउटा बसन्ता वन जङ्गल र बसन्ता करिडोरको यो प्रमुख हिस्सा हो यो क्षेत्र नम्बर 3। यही हँसुलियाको एउटा भवनको छतमा बसेर अहिले हामी कुराकानी गर्दैछौँ। हामी यो सिलसिलामा यहाँ आइरहँदा नेपाली कांग्रेस क्षेत्र नम्बर कैलाली क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका उम्मेदवार भीम बडुवालसम्म हाम्रो अचानक जम्का भेट भयो। हामीले उहाँलाई अनुरोध गऱ्यौँ र अहिले हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। भीमजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
एक महिना भयो, बडा निकै व्यस्त हुनुहुन्छ, अनुहारले पनि त्यही भन्दैछ तपाईँ बडा दौडधुप कसरी चलिरहेछ निर्वाचन अभियान?
हजुर, अब यो जसरी घाम तातिरहेछ फागुन जस्तै हामी पनि एकदम तातिरहेछौँ। चुनाव अस्ति माघसम्म त केही जाडो थियो, फागुन लागेपछि यो तपाईँले भने जस्तै गरमागरम अहिले माहौल बढ्दै गएको छ।
मौसम पनि तातेको छ, तपाईँहरू पनि तात्नु भएको छ।
हामी पनि तातेका छौँ, किनभने त्यो समयले सबै कुरा तय गर्दो रहेछ। प्रकृतिसँग हाम्रो पनि कनेक्सन हुन्छ।
फर्स्ट टाइम हो नि तपाईँको आम निर्वाचन, कस्तो हुँदो रहेछ त, कस्तो अनुभव भयो?
मेरो त एकदम पहिलो निर्वाचन होइन। मलाई त के लाग्यो भने सुरुमा 15-20 दिन त म एकदमै ठुलो उसमा परे जस्तो, भोरिया परे जस्तो होइन, कता कता के के नमिला जस्तो, के के कुरा छन् एक खालको उसमा थिएँ। 15-20 दिन त मलाई त्यसबाट चाहिँ माथि निस्किन पनि टाइम लाग्यो। अहिले बिस्तारै त्यो कुराहरू अलि कुल कुल हुँदै गएको छ मलाई। र अब करिब करिब फेरि हाम्रो पार्टीभित्रको के थियो भने अलिकति पार्टीभित्रको पनि एकदमै ड्रास्टिक चेन्ज भएको थियो होइन। एकदमै प्रत्येक दिन नयाँ नयाँ घटनाक्रमहरू भए पार्टीभित्र 2-3 महिनाको बिचमा। त्यसले गर्दाखेरि पार्टीका साथीहरूसँगको समन्वय, सहकार्य, संवाद र त्यो कुरा पनि अलिकति कमी भएको थियो। त्यसलाई बिस्तारै हामी अहिले पिकअप लिँदैछौँ।
यसमा त अझै म तपाईँसँग अझै सघन रूपमा कुराकानी गर्नेछु। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो सुरु सुरुमा अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्यो, तर तपाईँ नेपाली कांग्रेस कैलालीको उपसभापति पनि हो, निर्वाचित उपसभापति। योभन्दा पहिलेका इलेक्सनमा पनि तपाईँ विभिन्न भूमिकामा इलेक्सनमा खटिनु भएको छ। विगतका इलेक्सन र अहिलेको इलेक्सनमा तात्विक रूपमा के अन्तर देख्नुभयो?
अब म त लगातार 48 सालदेखिको इलेक्सनबाट लगातार छु, स्टुडेन्ट मुभमेन्टमा थिएँ लामो समय। 48 सालमा एकदम झन्डा मात्रै बोकेर हिँडेँ, तर 51 सालदेखि यही निर्वाचन क्षेत्रमा निकै ठुलो मैले स्टार प्रचारकको रूपमा काम गरेँ। 51को रूपमा 51मा काम गरेँ, 56मा काम गरेँ, 64मा काम गरेँ। 64मा चुनावमा आउँदा 51 र 56मा त तपाईँलाई थाहा छ हाम्रो पार्टी जित्यो पनि 56मा आएर। र 64मा आइसकेपछि एकदमै देश छ नि द्वन्द्वकालबाट हामीले शान्तिमा रूपान्तरण गर्नुपर्ने थियो, त्यति बेला सहज थिएन। त्यो चुनावलाई त एक किसिमको चोरको हातमा चाबी भने जस्तो अवस्था पनि थियो होइन, जनताकोबाट भयो पनि। त्यसले गर्दाखेरि अहिले 70 पछि आएर भएका चुनावहरूमध्ये मेरो व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने म निकै उत्साहित छु। मैले टिकट पाएको कारणले उत्साहित होइन। र नेपाली कङ्ग्रेसभित्र अब केही चेन्ज हुन्छ, केही गर्न सकिन्छ, गर्न सकिने समय आयो कि भन्ने कुराले भित्रैबाट एउटा पुलकित बनाउँदो रहेछ। त्यस कारणले के हो भने मान्छेमा ऊर्जा तब भरिन्छ, तब के हुन्छ भने अब जस्तो हिन्दीमा भन्छ नि, नई दुनियाँ मुमकिन है भने जस्तो, नयाँ विश्व सम्भव छ भने जस्तो कङ्ग्रेसमा अब नयाँ सुधारको सम्भावना छ कि भन्ने कुराले मलाई चाहिँ एकदमै बनाएको छ।
त्यही भएर तपाईँहरूले नारा दिनुभएको छ, बदल्यौँ कङ्ग्रेस बदल्छौँ देश भनेर होइन दिनुभएको।
देश हो, सही कुरा।
तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो आफै, सुरु सुरुमा मलाई अलिअलि हाम्रो पार्टीकै भित्र पनि ठ्याक्कै निर्वाचनभन्दा लगभग एक महिना अगाडि, तपाईँहरूको नोमिनेसनको केही दिन मात्रै अगाडि, 3-4 दिन अगाडि, 5-6 दिन अगाडि तपाईँको पार्टीमा नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशन भयो र तपाईँले भने जस्तो एउटा ड्रास्टिक चेन्ज गर्नुभयो होइन, नयाँ नेतृत्व ल्याउनु भयो, त्यसपछि इलेक्सनमा जानुभयो।
हजुर, गाह्रो छ। हजुर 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 भयो।
अनि कसरी तपाईँ दाबी गर्नुहुन्छ कि तपाईँको पार्टी एक ढिक्का भएर, सबै पक्ष एक ढिक्का भएर यो निर्वाचनमा होमिन्छन् भनेर कसरी तपाईँ ढुक्क हुनुहुन्छ त?
मलाई के लाग्छ भने अहिले पनि हाम्रो पार्टी सभापतिज्यू, वर्तमान पार्टी सभापतिज्यू विशेष महाधिवेशनबाट आइसकेपछि यो केन्द्रीय समितिले आफूले 51% लिएर अर्को समूह जो चाहिँ पार्टीको त्यति बेलाको तत्कालीन अवस्थाबाट बाहिरिए उहाँहरूलाई पनि 49% एडजस्ट गर्नुभएको छ। अब यो के हो भने एक खालको एकताको ठुलो छ नि पहल कदमी र मिलेर जानुपर्छ भन्ने कुराको एउटा ठुलो सङ्केत हो, बिम्ब हो।
भनेको तपाईँ यो भन्नुहुन्छ टिकटको वितरणमा त्यो ब्यालेन्स गर्नुभएको छ भन्नु खोज्नु भएको तपाईँले?
ब्यालेन्स गर्नुभएको छ, टिकट पनि ब्यालेन्स भएको छ। अब हरेक चुनावमा के हुने हो भने तपाईँको कहीँ न कहीँ लिडरसिपको म्यानेजमेन्ट ठुलो कुरा हो, लिडरसिपलाई सन्तुष्ट पार्ने कुरा ठुलो कुरा हो। तर त्यो सँगसँगै कुरा के हो भने हामीलाई त लिडरसिपलाई खुसी पार्ने कुरा भन्दा पनि देश कसरी बनाउने हो, हाम्रो हुटुटी त्यहाँ हो नि त। देश सहितको नेतृत्व आज पहिलो पटक आम कार्यकर्ताले पाएको अनुभूति गरेका छन्। त्यस कारणले हामीलाई के लाग्छ भने कतिपय सानातिना विवादहरू, झिना मसिना विवादहरू देशका लागि ठुलो लक्ष्य बोकेको हुन्छ जुन पार्टीले, जुन नेताले, जुन कार्यकर्ताले, तिनीहरूले सानातिना कुराहरू बिस्तारै पानीका फोका जस्तै तिनीहरू फुट्छन् जस्तो लाग्छ मलाई।
क्षेत्र नम्बर 3 कै कुरा गरौँ। क्षेत्र नम्बर 3 मा 64 पछि तपाईँहरू जित्न सक्नु भएको छैन है, जित्नु भएको छैन।
हजुर, भएको छैन, भएको छैन।
स्थानीय चुनावमा एउटा गठबन्धन गर्नुभयो, त्यसपछि अर्को गठबन्धन गर्नुभयो, के के भयो के के भयो। फेरि म रिपिटली यही 3 नम्बरमा केन्द्रित हुन्छु। तपाईँको सबै पक्ष, तत्कालीन संस्थापन र अहिलेको संस्थापन पक्ष अथवा सबै पक्षहरू एक 3 नम्बर क्षेत्रमा सबै नेताहरू एकजुट भएर तपाईँको पार्टीको जितका लागि अग्रसर हुनुहुन्छ भनेर तपाईँ खालि एउटा अरूलाई सान्त्वना दिनको लागि मात्रै भन्ने हुनुहुन्छ कि केही आधार पनि छ तपाईँसँग?
पहिलो कुरा त मलाई पहिलाका निर्वाचनमा मैले अहिलेसम्म लगातार जान्ने बुझ्ने गरी 56 सालदेखि यहाँसम्म आइपुग्दा का निर्वाचनहरूमा सबैभन्दा बढी अहिले पार्टीभित्र एकताको माहौल बन्दै गएको मैले अनुभूति गरेको छु। मैले यो कुरा कुनै के अरे अतिशयोक्तिपूर्ण ढङ्गबाट भनेको छैन, किनभने यो निर्वाचन क्षेत्रले लगातार रूपमा उपनिवेश भएर बाँच्नु परेको थियो।
कसको?
नेपाली कङ्ग्रेसका नेताहरूको उपनिवेश थियो यो। यसपटक पहिलो पटक हामी त तपाईँको इङ्ल्यान्डले 72वटा देशहरूलाई उपनिवेश बनाएको छ नि, थियो नि होइन?
त्यो कुनै बेला।
हामी कैलाली भित्रैको एउटा उपनिवेश थियौँ। तपाईँलाई थाहा छ, 6वटा निर्वाचनमा 5वटा सांसदका उम्मेदवारहरू बाहिरबाट आयातित गरिएका थिए। त्यो एक खालको के हो भने प्रतिबिम्बहरू थिए। त्यसकारणले मैले भन्न खोजेको कुरा के हो भने उपनिवेश बनाइएका ठाउँका हामी नागरिक थियौँ। त्यस कारणले अहिले चाहिँ पार्टी पहिलो पटक के थियो, यहाँको लोकल रैथाने स्थानीय नेतृत्वबाट हामीले के अरे रिता चौधरी लोकल थारू जातिको छोरी, यही तपाईँको समुदायको प्रतिनिधित्व, थारू समुदायको प्रतिनिधित्व र आधा आकाशको प्रतिनिधित्वको रूपमा आउनु भएको छ। र म पनि यही ठाउँबाट जन्मिएर हुर्किएर यही ठाउँलाई काम गर्दै आएको, विद्यार्थी राजनीतिक जीवनबाट म आएको हुनाले यो ठाउँ एउटा उपनिवेशबाट पनि अलिकति मुक्त भएको हो कि भनेर कार्यकर्तामा एउटा गजबको उत्साहको भावना छ।
तपाईँको आफ्नो पर्सनल मेनिफेस्टो आउँदैछ?
आइसक्यो, ल्याइसक्यो।
आइसक्यो, ल्याइसक्नुभयो होइन? मेजर रूपमा मैले अघि अलिकति चित्रण गर्ने प्रयास गरेँ, समयको अभावले धेरै मैले चित्रण गरिनँ। कैलाली क्षेत्र नम्बर 3 को तपाईँको यहाँको विकासको, यहाँका अरू इस्युहरूको, अरू सवालहरूको तपाईँको दृष्टिकोण के हो?
अब मेरो आफ्नो कुरा हेर्नुहोस्, हामीले जतिसुकै ठुला भाषण गरे पनि, जतिसुकै हामीले चाहिँ किताबका किताब ठेलीका ठेली बनाए पनि र जतिसुकै 30औँ 40औँ वर्ष यो पार्टीमा लागेको छु भनेर आफ्नै आफैले बखान गरे तापनि जनताले चाहेको के हो?
विकास हो, समृद्धि हो, जनताको समृद्धि हो। समृद्धि केले आउँछ? समृद्धि केले आउँछ भन्दाखेरि अहिले जनताका बेसिक कुराहरू, जो फन्डामेन्टल कुराहरू के छन्, तपाईँले हरेक जनतालाई राम्रो पिच रोड चाहिएको छ, बाटो राम्रो चाहिएको छ, कहीँ पनि यातायातको सहजीकरणका लागि झोलुङ्गे पुल र पुलहरू चाहिएका छन्, पक्की पुलहरू चाहिएका छन् र जनताको घर आँगनमा शुद्ध खानेपानीको व्यवस्था हुनु परेको छ, चाहिएको छ। तपाईँलाई अर्को कुरा सोधौँ, जनताले स्वास्थ्य सेवा, सर्वसुलभ स्वास्थ्य सेवा र अझ खास गरेर पहिला गगन थापाको नेतृत्वमा आएको 1 लाख रुपियाँको जो बिमा योजना छ, त्यो बिमा योजनालाई गगन थापा लगायतको अस्तिको सरकारले बनेको 5 लाख
गगन थापा भनेको त्यति बेला स्वास्थ्य मन्त्री हुँदाखेरिको कुरा हो।
हुँदाखेरिको योजना छ, त्यो बिमा योजनालाई अहिले प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुँदा 5 लाख पुर्याउने प्रस्ताव गर्नुभएको छ र जनतालाई सर्वसुलभ स्वास्थ्य सेवा चाहिएको छ। र हामी कहाँ के छ भने बेरोजगार उत्पादन गर्ने हाम्रा स्कुल कलेजहरू बनेका छन्। बेरोजगार उत्पादन गर्ने स्कुल कलेजहरूलाई हामीले प्राविधिक सेवा, प्राविधिक विद्यालयका रूपमा हामीले रूपान्तरण गर्नुपर्नेछ। र अझ म त तपाईँ के भन्छु भने खास गरेर स्वरोजगार उत्पन्न गर्ने व्यावसायिक शिक्षा कसरी हामीले दिन सक्छौँ, हामीलाई त्यसमा काम गर्नुपर्ने भएको छ। र यस्ता मूलभूत एजेन्डाहरू जुन छन् त्यो जनतालाई नभई नहुने कुरा हो। अब तपाईँलाई भनौँ, मेरो निर्वाचन क्षेत्रमा सबभन्दा ठुलो नदी कटानको समस्या छ, डुबानको समस्या छ।
डुबान र कटान हो,
तराईका दुईटा पालिकाहरू, कैलाली गाउँपालिका र खास गरेर भजनी नगरपालिका त डुबानले बर्खामा चुर्मै डुब्छ, मान्छेहरू बग्छन्, गाईबस्तु बग्छन्, भैँसी बग्छन्, अब घरहरू डुबेर बिचराहरू भागा भाग आएर रोडमा बास बस्नुपर्छ, यत्रो सानो पाल मुनि टाँगिनुपर्छ।
नगरपालिका। एकदम।
त्यहाँ कुनै पनि हृदय भएको मान्छे गयो भने त्यो के हुन्छ, उसले चाहिँ दर्दनाक दृश्य देखिन्छ। त्यो दृश्यका बारेमा काम गर्नु यो क्षेत्रका सांसदको मुख्य दायित्व हो भन्ने मलाई लाग्छ। त्यसका लागि के गर्नु पर्यो, तल्लो वर्ग जुन छ, निम्न वर्ग जुन छ, महिला वर्ग जुन छ, थारू वर्ग जुन छ, राजी वर्ग जुन छ, दलित वर्ग जुन छ, यसका लागि न्यायका लागि हामीले कानुन बनाउनु छ। कानुन बनाएर विधिको शासन त हामीले गर्नु नै छ, तर अर्को कुरा सँगसँगै के छ भने विकास बिनाको कुनै पनि कागजी खुस्टोले काम गर्दैन। त्यसकारणले मेरो एउटै लक्ष्य हो, यो निर्वाचन क्षेत्रलाई विकासको मूलधारमा प्रवेश कसरी गराउने।
कसरी त, के आधार हुन्, म त्यही सोध्दै। तपाईँले ठुल्ठुलो शिक्षा, स्वास्थ्य, आधारभूत शिक्षा सबै कुरा गर्नुभयो।
हजुर,
तपाईँले फेरि यहाँको केही दुईटा ठुलो एउटा मेजर यहाँको इस्यु र समस्याको बारेमा पनि कुरा गर्नुभयो, चुनौतीको बारेमा, नदी कटान र डुबान। त्यसो भए तपाईँलाई त्यहीँनिर एउटा मेरो सानो जिज्ञासा, अहिले पनि यही कैलाली गाउँपालिकाका केही क्षेत्रहरूमा त्यो बर्खामा विस्थापित भएकाहरू वन जङ्गलको छेउमा बसिरहेका छन्। वन जङ्गलले तिनलाई खेद्छ, आफ्नो बस्ने बास छैन, न तिनीहरूको पुनर्स्थापना हुन सकिरहेछ, न तिनीहरूको बसोबास हुन सकिरहेछ। अनि तिनले सधैँ त्यो पीडा खप्नुपर्ने, त्यो वनमा बसेपछि अतिक्रमणकारीको तिनले ट्याग भिर्नुपर्ने, अनि गाउँमा फर्केपछि तिनले बाढी पीडित हुनुपर्ने, केही विकास त होला नि।
यो अव्यवस्थित बस्तीको लागि जुन सुकुम्बासी लगायत भूमिहीन किसानको लागि मुक्त कमाइका लागि कतिपय कुराहरू के छन् भने हामीले गर्न बाँकी छ। जुन पहिला कङ्ग्रेस सरकारहरूले गरे, अरू कुनै पनि सरकारले खालि के गर्यो, उनीहरूलाई भोट ब्याङ्कका रूपमा रूपान्तरण गर्यो। कम्युनिस्ट पार्टीहरूले उनीहरूलाई भोट ब्याङ्कका रूपमा तिमीहरूको गरिबीमाथि दुहाई दिएर गरिबीको चाहिँ लाई उत्तेजित बनाएर, गरिबलाई उत्तेजित बनाएर भोट त ब्याङ्क बनायो। तर हिजोका दिनमा 5 कट्ठा भए पनि 10 कट्ठा भए पनि जग्गा त कङ्ग्रेस सरकारले दिएको हो। ती अव्यवस्थित भूमि जुन सुकुम्बासीहरू छन् तिनीहरूलाई व्यवस्थित गर्नुपर्नेछ। त्यसका लागि त आयोग बनेको छ। त्यो आयोगमा बसेर जस्तो अहिले पनि कैलालीमा पनि के छ, नेपाली कङ्ग्रेसको नेतृत्वमा आयोग छ, तर के छ तपाईँको अहिले त यो आचार संहिताले पनि काम गर्न दिएको छैन। पटक पटक के भयो, मुद्दाहरू परे, मुद्दाले पर्दाखेरि पनि काम गर्न पाइएन। ती भूमिहीन र अव्यवस्थित किसानहरूलाई जो नागरिकहरू छन् तिनीहरूलाई व्यवस्थित बसोबास गराउनु पर्ने हाम्रो दायित्व छ। त्यो कुरा चाहिँ कहिले जङ्गलले पेल्ने, कहिले चाहिँ अन्य बाढी पहिरोले पनि पेल्ने, कहिले सरकारले पेल्ने, यी तिनटै चुनौतीहरू उहाँहरूसँग छ। तर पनि के हो भने हाम्रो दायित्व अब हामीले यसपछि जितिसक्यौँ भने यी कुराहरूलाई कानुन बनाएर, विधि बनाएर, भूमि आयोगसँग सम्बन्ध गरेर त त्यसका लागि त संसदमा जानु पर्यो, कुरा उठाउनु पर्यो, संसदले पास गर्नु पर्यो, तिनीहरूलाई व्यवस्थित बसोबास गर्नु पर्यो। ती सबै चुनौतीलाई हामी सामना गर्छौँ र तिनीहरूलाई पुनर्आवास दिएर व्यवस्थित हामी गर्छौँ।
तपाईँलाई फेरि अलि स्पष्ट रूपमा यहाँबाट मैले जवाबको अपेक्षा गरेँ। तपाईँले अघि आफै भन्नुभयो यो माथि चुरेदेखि भनेको चुरे पहाड श्रृङ्खलादेखि लिएर भारतको दुधुवा नेसनल पार्कसम्म जोडिएको भूखण्ड छ, यो उत्तर दक्षिण फैलिएको होइन।
छ
यो सबैलाई यहाँ थारूको बसोबास छ, अरू तत्कालीन पहाडबाट बसोबास गरेकाहरूको बसोबास छ, अरू जात जातिको पनि बसोबास छ, ती सबैलाई लक्षित गरेर र यहाँको यो भूगोललाई लक्षित गरेर कुनै एउटा खाका त बनाउनु भएको होला नि, यसमा यस्तो किसिमको गर्नुपर्छ, कृषिको या शिक्षाको या उद्योगको केही खाका तयार गर्नुभएको
अब मैले त खास गरेर के बनाएको छु भने हेर्नुहोस्, मैले कन्द्रा नदी मेरो निर्वाचन क्षेत्रको 38 देखि 39 किलोमिटरसम्म डिस्टेन्स छ।
छ?
कन्द्रा नदीले हाम्रो नदी डुबानको सबभन्दा मेजर प्रब्लम त्यो हो। र त्यसले के गर्छ तपाईँको भन्दाखेरि नदीको जग्गाको कटानी त गर्छ गर्छ, डुबान पनि गर्छ। यी सबै कुराहरूले गर्दाखेरि त्यसलाई कन्द्रालाई अब आगामी दीर्घकालीन प्रोजेक्ट कसरी लैजाने त भन्दाखेरि कन्द्रा नदीको जुन कहर छ, जुन श्राप छ, त्यसलाई वरदानका रूपमा बदल्ने।
कसरी?
कसरी बदल्ने भन्दाखेरि कन्द्रा नदीको टु वे करिडोर बनाउने, दुवैतिर करिडोर बनाएर वारिपारीका किसानहरूलाई चक्लाबन्दी खेती अभियानमा मुभ गर्ने, तिनीहरूलाई त्यसमा मोटिभेट गर्ने। त्यो कुरा सिम्पल छ। तर कन्द्रा करिडोर बनाउनलाई हामीलाई जुन पैसा लाग्छ, मानिस 5 अरब लाग्ला, 10 अरब लाग्ला, त्यो पैसा हामी के गर्न सक्छौँ, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क र सरकारसँग ग्यारेन्टी गरेर उहाँहरूसँग सरकारको लोनमा हामी त्यहाँ काम गर्न सक्छौँ। र वारिपारीका 38 दिन 76 किलोमिटरका वारिपारीका किसानहरूलाई चक्लाबन्दी खेती अभियानमा लगायौँ भने जुन काम आज 100 बिघामा 100 जनाले काम गरिरहेको छ भने त्यो काम जम्मा 10 जनाले मात्रै गर्न सक्छ, बाँकी 90 जनाले अर्को काम गर्न सक्छन्, घरै घरै बसी बसी जग्गा लिजमा दिन सक्छन् र त्यो लिजबाट आएको पैसाले आफ्नो काम गर्न सक्छन्। र त्यो 10 जनाले किन गर्न सक्छन् भन्दाखेरि यो जमाना भनेको त कृषिको के अरे यान्त्रिकको जमाना हो, उपकरणको जमाना हो। यान्त्रिक जमाना भएको हुनाले, औजारको जमाना भएको हुनाले औजारले काम गर्छ र कृषिको आधुनिकीकरणको लागि यो सबभन्दा ठुलो कोसेढुङ्गो साबित हुन सक्छ कन्द्रा नदी। र अब यो कैलाली गाउँपालिकामा जहाँ बसेको छु तपाईँ हेर्नुहोस्, यो सबै 90% किसानहरूले भरिएको ठाउँ हो। यो किसानलाई उर्वरा बनाउनका लागि यहाँ टेढी बाँध छ, यी सबै जो बाँधहरू छन्, जो सिँचाइका आयोजनाहरू छन्, त्यसलाई चाँडोभन्दा चाँडो किन भन्दाखेरि भने अहिलेसम्मको कुनै पनि नेताले ध्यान नदिएको कुरा के हो भने उत्पादनमा ध्यान दिएन। तपाईँसँग उत्पादनको कुरा, फर इक्जाम्पल तपाईँ यहाँ बसिरहनु भएको छ, तपाईँले लगाउने जुत्तादेखि लिएर तपाईँको टोपीसम्म विदेशबाट किन्नु परेपछि उत्पादन खोइ होइन त? मेरो जुत्तादेखि मैले शीर्षसम्मको चाहिँ लगाउने तेलसम्म चाहिँ मैले बाहिरबाट किन्नु परेपछि त हामीसँग उत्पादन छैन, सबै पैसा हाम्रो के भयो, विदेश गयो। त उत्पादन स्वरोजगार भनेको के हो भने रोजगार त नेपाल सरकारले 4, 5, 6 लाख दिन सक्छ होला, तर स्वरोजगार बनाऊ। यो स्वरोजगार बनाउनलाई यो कृषिको आधुनिकीकरणका लागि चक्लाबन्दी खेती अभियान एउटा ठुलो कोसेढुङ्गा हुन्छ भन्ने मेरो विश्वास छ। किनभने म हिजो पनि कृषि किसानकै छोरो भएको, एउटा फार्मरको छोरा भएको, प्लस मैले आफै पनि गाई पालन गरेर 4-4 वर्षसम्म यहाँ गाईलाई इन्डियाबाट गाई ल्याएर पनि मैले गाई पालेर पनि किसानको अनुभूति आफ्नै जीवनमा पनि गरेको। किनभने किसान त बिचरा के भन्छ नि, परिश्रम गर्ने भोकभोकै मर्ने मजदुरी कहाँ गो भन्ने एउटा चाहिँ हामीले सानोमा पढ्थ्यौँ। रात दिन दुःख गर्छ ऊ, काम गर्छ ऊ, पसिना बगाउँछ ऊ, 10 नङ्ग्रा खियाउँछ ऊ, तर के छ, मोटाउँछ कसले? बिचौलिया मोटाउँछ। हाम्रो देशमा यो पीडालाई रोक्नका लागि
अहिले भीमजी, यो कुरा अहिले भएको होइन, तपाईँले यति कुरा गरिरहँदा त्यसमा स्मरण गराएँ। यो कैलाली जिल्ला हो जसले यहाँबाट अन्न निर्यात गर्थ्यो आजभन्दा 40 वर्ष, करिब करिब 40 वर्ष अगाडि।
हो।
अहिले तपाईँ सबै चिजहरू आयात गर्नुहुन्छ। त्यसकारण यी त अहिले यो तपाईँहरूले भन्नका कुराहरू यसो सुन्दा कर्णप्रिय लागे पनि मान्छेले हत्तपत्त पत्याउँदैनन्। तपाईँले जुन यो करिडोरको कुरा गर्नुभयो, कन्द्रा करिडोरको, यो पब्लिकको पनि तपाईँसँग अन्तर्क्रिया भएर बनाइएको तपाईँको हो कि या तपाईँको आफ्नै कल्पना हो?
पहिलो कुरा त मेरो कल्पना हो। पहिलो मैले कल्पना देखेँ, मैले 12 वर्ष पहिलादेखि नै यो विषयमा कुरा गर्दै आएँ र यो बिचमा मैले त्यो कन्द्रा नदीका घोडाघोडीको आसपासका 20 किलोमिटरका नागरिकहरूसँग संवाद गरेँ, पचासौँ पटक संवाद गरेँ, सबै वडामा गएँ म र ती वडाका बासिन्दाहरूसँग कन्भर्सेसन गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने it's okay, यो राम्रो प्रोजेक्ट हुनसक्छ। वारिपारीका किसानलाई नदी कटानबाट रोक्ने, उनीहरूको जग्गालाई बचाउने, उनीहरूको जग्गालाई बहुआयामिक रूपमा फाइदा दिने बनाउने र वारिपारी जोडिएका किसानलाई के गर्ने, चक्लाबन्दी खेती अभियानमा लगाउने। र त्यो लगाउनका निमित्त के भयो तपाईँलाई थाहा छ, नेपालको सरकार त सुतुरमुर्ग छ, कानमा तेल हालेर बसेको छ। सरकार भनेको के हो भने काम गर्नै पर्दैन। सरकार भनेको त के हो भने कुर्सीमा मात्रै बसे हुन्छ र हामीले चाहिँ डिक्टेट गर्ने हो, निर्देशन जारी गर्ने हो भन्ने कुरा होइन। नेता भनेको त के हो भने फिल्डमा आफै गएर जोखिम मोलेर आफै दीपक भएर मैनबत्ती भएर आफै नपग्लिएसम्म हामी कहाँ समाज परिवर्तन हुँदैन, यो स्वरोजगारको काम आउँदैन। म अर्को कुरा पनि तपाईँलाई थप्न चाहन्छु। मेरो निर्वाचन क्षेत्रमा 200, 400, 500 बिघा जग्गा औद्योगिक क्षेत्रका लागि छुट्याउने मेरो परिकल्पना छ। औद्योगिक क्षेत्रका परिकल्पनाको लागि छुट्याउने यो मेरो कार्यकालमा 5 वर्ष कार्यकालमा म पुरा गर्छु। त्यो जग्गा चाहिँ म छुट्याउने कामको नेतृत्व म गर्छु।
भनेको त्यही जङ्गललाई तपाईँ अर्को एउटा जङ्गलमा आफै अतिक्रमणको लागि प्रोत्साहित गर्नुहुन्छ।
होइन, जङ्गल मात्र छैन, हामी कहाँ त बलौटे जग्गा छ नि, थुप्रै खेती नदीले कटान गरेको जग्गा छ र अन्य पनि खाली चौरहरू पनि छन्। त्यो चौरको 200-300 बिघा जग्गालाई एउटा औद्योगिक करिडोरमा का लागि गर्दा के बिग्रिन्छ?
ओके, तपाईँले एउटा कुरा गरिरहँदा यो चक्लाबन्दीको र यो करिडोरको कुरा गरिरहँदा तपाईँसँग जोडिएको अर्को पनि एउटा छ। तपाईँले विद्युत सहकारीमा तपाईँले नेतृत्व गर्नुभएको थियो होइन?
हो,
र आजका दिनमा पनि खास गरी बजार क्षेत्र या सुखड क्षेत्रका जनताहरूको एउटा गुनासो छ तपाईँप्रति कि तपाईँले धेरै ठुलो आश्वासन दिनुभयो तर विद्युत सप्लाई गर्नु भएन, त्यसको आपूर्ति तपाईँले गर्नु भएन।
हजुर हजुर
त्यति बेला तपाईँले अलिकति बेइमानी त नभनौँ, त्यो शब्द उहाँहरूको हो, मेरो शब्द होइन। तपाईँले जनताका प्रति त्यति धेरै न्याय गर्नु भएन जो उपभोक्ता थिए भन्ने त आरोप त अहिले पनि छ त।
हजुर हजुर। यस्तो हो, आरोप लाउन जे कुरा पनि बोल्न सजिलो छ, गर्न गाह्रो छ है। आरोप त बसी बसी म हजारवटा आरोप लगाइदिन सक्छु।
त्यो त मासलाई तपाईँले एक ठाउँमा ल्याउनु भएको थियो नि त।
हो, अब म तपाईँलाई भन्छु
यदि त्यो नसक्ने थियो, काम थिएन भने किन त्यसबाट?
किन मैले त तपाईँ अहिले गएर हेर्नुहोस्, जुन जुन मान्छेको जिम्मा हामीले लियौँ, 12,000 घरधुरीको जिम्मा लियौँ, 12,000 घरधुरी मध्ये एउटा घरधुरीमा पनि बिजुली बलेको छैन भने म राजनीति गर्न छोडिदिन्छु। कसैले एक्सेप्ट गर्छ? कसैले मलाई भन्न सक्छ, देखाउन सक्छ? आज म च्यालेन्जका साथ भन्छु, 12,000 घरधुरीको जिम्मा लिएको ठाउँमा 12,001 घरधुरीमा बरु बलेको होला, 12,000 प्लस घरधुरीमा बलेको होला, 10 घरधुरीमा बलेको होला, तर एउटा घरधुरी पनि हामीले जिम्मा लिएकोबाट छोडेको छ भने म राजनीतिबाट सन्यास लिन सक्छु। त्यसलाई म च्यालेन्जका साथ भन्छु, किनभने तपाईँको त्यति बेला अन्धकार थियो। यो निर्वाचन क्षेत्रलाई सबैले, मैले अघि तपाईँलाई उपनिवेश शब्द भन्ने प्रयोग गरेँ। मैले बिजुलीको काम सुरु गर्दा 66 सालमा अरू 2 नम्बर 1 नम्बर क्षेत्रमा बिजुली बलेको थियो, इभन 4 नम्बर क्षेत्रमा पनि बिजुली बलेको थियो। हाम्रै निर्वाचन क्षेत्रलाई अन्धकारमा राखिएको थियो। कसले राख्यो त भने नेपालका सबै ठुला दलहरूले हामीलाई हेर्ने दृष्टिकोण फरक थियो। हामी सी डिग्रीका नागरिक थियौँ, हामी ए डिग्रीका थिएनौँ। यो निर्वाचन क्षेत्रका 10 का 10 गाविसहरू के थिए? अन्धकारमय थिए। त्यो अन्धकारलाई हटाउनका लागि सबभन्दा पहिला आवश्यक छ भनेर मैले 66 सालमा एउटा सहकारी मार्फत काम सुरुवात गरेँ। त्यो सहकारीको चेयरम्यान म भएँ र मैले 5 गाविसका सबै साथीहरूलाई त्यो भित्र जोडेँ र त्यसमा 12,000 घरधुरी इन्टु एउटा घरमा 6जना बस्छ मान्नुहोस्, 72,000 घरधुरीलाई कन्भिन्स गर्नु, तिनलाई आपसमा नेगोसिएट गर्नु, सम्झाउनु, बुझाउनु। र त्यो बुझाउँदाका लागि त मलाई कम फलामको जिउरा साबित भयो होला। फेरि 10% रकम जम्मा गर भन्ने सरकारको आदेश थियो। 10% रकम जम्मा गर्नका लागि मैले 4 वर्ष मेरो चाहिँ फलामको चिउरा खाएर दाँतबाट पसिना आयो मेरो, होइन? तर के भयो, त्यो 4 वर्षको अभियानभित्र हामीले के गर्यौँ, टेन्डर गऱ्यौँ र बाँकी 2 चरणमा त्यो काम भयो। सुरुमा जसले 10% रकम बुझायो त्यो गाविस साँडेपानी थियो, त्यति बेलाको साँडेपानीको 72मै बिजुली बल्यो। दोस्रो टेन्डर 72को लास्टमा भयो, तर त्यो टेन्डर के भयो, झन्डै 78को बिगिनिङमा सकियो, सुरु सुरुमा सकियो, 5.5 वर्षको बिचमा। त्यसपछि सुरुमा 3000 घरधुरी बलेको थियो, पछि आएर 9000 थप घरधुरी बल्यो। यो सकिँदाखेरि सुरुवातदेखि 66बाट 78सम्म आइसक्दा 12 वर्षमा 12,000 घरधुरी बल्यो।
त्यो जुन 12,000 घरधुरीमा बत्ती बल्यो भन्नुहुन्छ, त्यो पछि चाहिँ त्यो तपाईँहरूका कारणले भन्दा पनि सरकारको विद्युत प्राधिकरणको आफ्नो पोलिसी अनुसार विद्युत जो विस्तारको पोलिसी थियो त्यही अन्तर्गत बलेको हो भनेर त जनताको अहिले त्यो उपभोक्ताको अहिले पनि क्लेम छ।
हजुर, होइन त्यो क्लेम छैन। त्यो क्लेम के छ भने हामी कहाँ एकदम फर्स्ट हाम्रो आफ्नो आफ्नो एरिया छ, विद्युत प्राधिकरणको एउटा एरिया छ, विद्युत सहकारी घोडाघोडी विद्युत सहकारीको अर्को एरिया छ। हाम्रो एरियामा उनीहरू घुस्न पाइँदैन, उनीहरूको एरियामा हामी घुस्न पाइँदैन, किनभने त्यो नेपाल विद्युत प्राधिकरणले बनाएको सिस्टम हो।
अनि तपाईँको उपभोक्ताहरू किन अहिले पनि गुनासो गरिरहेछन् त त्यो बारे, त्यसो भए?
होइन, गुनासो भन्नाले मलाई त त्यस्तो देखिने बुझिने गरी कुनै पनि मान्छे गुनासो गर्न आयो भने तत्काल हामी समस्याको समाधान गर्छौँ। बरु प्राधिकरणका मान्छेहरू, प्राधिकरणका जो क्लाइन्टहरू छन् तिनीहरू गुनासो गर्छन्। त्यहाँ एउटा पोल ढल्यो भने प्राधिकरणले 3 महिनापछि जान्छ, एक ठाउँमा ट्रान्सफर्मर भत्कियो भने 20 दिनपछि जान्छ, त्यहाँ गुनासो छ। तर घोडाघोडी विद्युत सहकारीको पोल भत्कियो भने 2 दिनभित्र एक्सन हुन्छ र अहिले ट्रान्सफर्मर जल्यो भने अहिलेको अहिले हाम्रो स्टाफ पुग्छ।
तपाईँ टेलिभिजनमा बोलिराख्नु भएको छ, तपाईँको यो दाबीहरू तपाईँको उपभोक्ताहरूले राम्रोसँग सुनिराख्नु भएको छ।
सुन्नु सुन्नु भनौँ
ल अब यसलाई यति थाँती राखौँ, लामो हुन्छ। अर्को कुरा गरौँ, फेरि अलिकति राष्ट्रिय राजनीतिमा जाउँ। फर्स्ट टाइम तपाईँको पार्टीले पनि पार्टी सभापतिलाई प्रधानमन्त्रीको उम्मेदवार डिक्लेयर गरेर चुनावमा जानुभयो, जबकि हामी कुनै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हाम्रो प्रणाली छैन, न हाम्रो कुनै कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रणाली छ, होइन?
गयो,
किन आवश्यक पर्यो त म सोध्दिनँ। के फरक पर्छ, के प्रभाव पार्छ नेपालको राष्ट्रिय राजनीतिमा यो जुन अभ्यास सुरु भयो? तपाईँहरूले गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो, कुलमान घिसिङजीले गर्नुभयो, के प्रभाव पर्छ यसले?
यसको ठुलो प्रभाव हुन्छ। म तपाईँलाई एउटा कुरा नढाँटिकन भन्छु, 2012 सालमा हाम्रो वीरगञ्ज महाधिवेशन भयो। वीरगञ्ज महाधिवेशनमा सुवर्ण शमशेर र गणेश मान्छीको बिचमा निर्वाचन भयो पार्टी सभापतिमा। सुवर्ण शमशेर जित्नुभयो। इभन त्यति बेलाका वरिष्ठ नेता, सर्वोच्च नेता भनौँ न, बीपी कोइरालाले कसलाई गर्नुभयो सहयोग? सुवर्ण शमशेरलाई गर्नुभयो, जिताउनु भयो, गणेश मान्छी हार्नुभयो। 2014 सालमा अब संसदको निर्वाचन हुने कुरा भयो। संसदको निर्वाचन हुने कुरा भइसकेपछि पार्टीभित्र ठुलो डिस्कस भयो, छलफल भयो र छलफलबाट के तय गरियो भने यो डेमोक्रेसीको मसिहा फर्स्ट म्यान लिडरसिप त बीपी कोइराला हो। बीपी कोइराला पार्टी सभापति नबनाइकन र भावी प्राइम मिनिस्टरका रूपमा घोषणा नगरिकन गयो भने जनताको एट्र्याक्सन कङ्ग्रेसमा कम हुन्छ, जनताले भोट हाल्दैनन्। सुवर्ण शमशेरका नाममा गयो भने जनताको भोट कम आउँछ, किनभने आम निर्वाचन जित्ने भनेको त पब्लिक भोटले हो नि, क्रियाशील सदस्यको भोटले मात्रै होइन नि त। आम जनताको भोट दिनलाई बीपी कोइरालाको व्यक्तित्व करिस्मेटिक हुनसक्छ, भरोसायोग्य हुनसक्छ, विश्वसनीय हुनसक्छ। को भन्दा? सुवर्ण शमशेरभन्दा, वर्तमान पार्टी सभापतिभन्दा। भनेपछि वर्तमान पार्टी सभापतिले नै बीपी कोइरालालाई के भन्नुभयो, विशेष महाधिवेशन गर्छु, तपाईँलाई पार्टी सभापति हस्तान्तरण गर्छु, म स्वयं गर्छु भनेर 14 सालमा को वैशाखमा तपाईँको विराटनगरमा विशेष अधिवेशन भयो र बीपी कोइरालालाई पार्टी सभापति बनाए। त्यति बेलाका हाम्रा नेताहरूले कति ठुलो अक्नोलेज थियो, कति ठुलो सहिष्णुता थियो, कति ठुलो विशाल हृदय थियो त्यो कुरा। त्यस कारणले के हो भने त्यसपछि 14 सालमा बीपी कोइराला पार्टी सभापति हुनुभयो र 15 सालको फागुनबाट चुनाव सुरु भयो। 15 सालको फागुनमा चुनाव भएपछि बीपी कोइरालाको व्यक्तित्वको कारणले त होला 109 सिटमा 108 सिट कङ्ग्रेसले लडेको थियो, त्योमा 74 सिट कङ्ग्रेसले चुनाव जित्यो। यसरी यो हाम्रो एउटा इक्जाम्पल हो, इतिहास हो। हामीसँग इतिहास हिजो त्यहाँ पनि थियो। त्यति मात्रै नभएर 2056 सालमा 51मा मध्यावधि निर्वाचन भयो। मध्यावधि निर्वाचनमा
त्यो हुँदैन, फेरि लामो हुन्छ। 56मा तपाईँहरूले किशनजीको भनेको कृष्णप्रसाद भट्टराईको नामबाट चुनाव लड्नुभयो हो, तपाईँले चुनाव लड्नु ठिक हो, हो।
तत्कालीन पार्टी सभापति गिरिजाबाबुले किशनजीलाई सार्नुभयो। त्यो हामीसँग विरासत छ, इतिहास छ,
त्यो 56को या 14 सालको र अहिलेको 82 सालको एउटै हो अवस्था।
करिब करिब एउटै हो, सेम टु you भने जस्तै त्यो सेम कुरा हो। किन भन्दाखेरि बीपी कोइरालाबाट सुरु भएको इतिहास गगन थापा कहाँ आउँदा विशेष महाधिवेशनबाट हामी लिडरसिपका रूपमा अगाडि सार्यौँ, प्राइम मिनिस्टरका रूपमा।
भनेपछि यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीतिरको गन्तव्य चाहिँ होइन।
यस्तो हुन्छ, यसमा अप्रत्यक्ष भए तापनि जसलाई प्राइम मिनिस्टरका रूपमा हामी प्रोजेक्ट गर्छौँ त्यो व्यक्तिले देश बनाउँछ, यो व्यक्तिले देश बनाउन सक्छ कि सक्दैन भन्ने कुरा आम जनताले जज गर्ने कुरा हो। जस्तो तपाईँले हेर्नुभयो,
त्यसो हो भने अब फेरि रोकेर तपाईँहरूको एउटा जसलाई तपाईँहरूले कसैले पनि प्रोजेक्ट गर्छ पिएमको लागि, प्राइम मिनिस्टरको लागि, उसको एउटा ब्ल्याक एन्ड व्हाइटमा आउला नि देशको अर्थनीति, देशको सांस्कृतिक नीति, सामाजिक नीति, शिक्षा नीति, परराष्ट्र नीति, सब नीतिहरूको ब्ल्याक एन्ड व्हाइटमा पब्लिकमा आउला नि त।
हजुर आउँछ, आउँदैछ। किनभने अब भर्खर तपाईँको घोषणापत्र जारी गर्ने कुरा थियो। अब हाम्रो प्राइम मिनिस्टरको अब आज 5 गते होइन,
त्यो तपाईँले मैले त्यो सोधिरहेको छैन। तपाईँको पार्टीले चुनावको घोषणापत्र या सङ्कल्प पत्र ल्याउला।
हजुर
म के सोध्दैछु भने जसले देश हाँक्न खोज्दैछन्, जसलाई प्रोजेक्ट गर्नुभएको छ, उहाँको आफ्नो भिजन होला नि, उहाँको आफ्नो परराष्ट्र नीति होला, आफ्नो आफ्नो शिक्षा नीति होला, सबै नीतिहरू होला नि त।
छ,
त्यो त आउनुपर्छ नि त। भन्नेको अर्थ पहिले नीतिहरूको प्रोजेक्ट गरेर अनि क्यान्डिडेट प्रोजेक्ट गर्दा राम्रो हुन्थ्यो कि पहिले क्यान्डिडेट प्रोजेक्ट गरेर अनि पछि नीति?
होइन यस्तो छ, त्यसलाई यसरी लगाउँ, त्यसलाई सँगसँगै हाम्रो जानुपर्छ, किनभने व्यक्ति बिना नीति हुँदैन। नीति अगाडि सारेर व्यक्ति त्यसको कार्यान्वयनकर्ता छैन भने नीति सारेर के गर्नुहुन्छ? पहिला व्यक्तिको कुन व्यक्तित्वको नेतृत्वमा त्यो नीति चाहिँ एप्लाई हुन सक्छ त, त्यसको व्यक्तित्वको क्यारेक्टर के छ, त्यो विषयमा गगन थापा अगाडि सारियो। अब नीति आउँदैछ, एक दुई दिनभित्रै त्यो कुरा पनि बाहिर आउँछ,
के त्यो त आउँछ, तपाईँहरू 6 गते भोलि आउँदैछ।
आउँदैछ।
ओके, अर्को एउटा कुरा गरौँ। तपाईँले अघि क्षेत्र नम्बर 3, कैलाली क्षेत्र नम्बर 3 लाई हामी सिगरेटको नागरिक थियौँ, उपनिवेश थियौँ, के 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 आरोप लगाउनु भयो होइन?
सही कुरा
तपाईँकै पनि पार्टीको नेतृत्व धेरै पटक सरकारको नेतृत्व गरेको छ होइन, उहाँहरूमाथि पनि तपाईँले आरोप लगाउनु भयो।
हो।
चुनावमा संविधानमा अधिकार लेख्नका लागि विभिन्न जात, जाति, वर्ग, धर्म, समुदायले आफ्ना अधिकारको दाबी गर्नु त्यो एकदम स्वाभाविक कुरा हो। तर चुनावमा जुन देखिन्छ नि जातीय, क्षेत्रीय, वर्गीय, साम्प्रदायिक विभाजनहरू, यसपटकको निर्वाचनमा चाहिँ त्यो दोहोरिँदैन भन्ने कुनै ग्यारेन्टी छ क्षेत्र नम्बर 3 मा?
योचोटि किन छ म तपाईँलाई भनौँ भने जनताले सबै कुराको एक्सपिरियन्स गरिसक्यो, अनुभव गरिसक्यो। जातको जुन चाहिँ जुन हावा थियो, जुन जातको के भन्छ यसलाई तुरुप थियो, त्यो कार्ड के हो, फेल भइसक्यो, कम्प्लिटली फेल भइसक्यो। तपाईँले यहाँ हेर्नुभयो, माओवादीले कतिपय समयमा हाम्रो नेपाललाई दशौंवटा जात र जाति विभाजनमा गर्यो, त्यो विविधसम्म साबित भयो आज।
विभाजन भन्दा पनि हो।
किनभने कुनै बेला उसले थारुवान दिन्छु, थारू राज्य अलग दिन्छु भन्यो, मगर ठाउँमा गयो, मगरलाई उराल्यो, उचाल्यो, त्यहाँ मगरात दिन्छु भन्यो, मधेसमा गयो, मधेस लेसीलाई उचाल्यो, त्यहाँ मधेस राज्य दिन्छु भन्यो, होइन लिम्बुवानमा गयो, लिम्बूलाई उचाल्यो, लिम्बुवान दिन्छु भन्यो। भनेपछि जातिवादको राजनीति समाप्त भयो। जनताले यो 20 वर्षमा लगातार यसको प्रयोग गरे र त्यो प्रयोग फेल रहेछ, हामीलाई डिभाइड एन्ड रुल गर्न खोजिएको रहेछ भन्ने कुरा जनताले आज घाम जत्तिकै आफ्नो ऐना छ नि, ऐनामा आफ्नो अनुहार हेरे जस्तै छर्लङ्ग देखे। अब यो जातको न्यानोबाट हामीले मुक्त हुनुपर्छ। अब के चाहियो? समृद्धि कसले दिन्छ, विकास कसले दिन्छ, यो देशलाई युनिफिकेसनमा कसले ढाल्छ? किनभने जाति जाति बिचमा लडाएर आफ्नो रोटी सेक्ने, आफू नेता बन्ने अनि जनतालाई जहाँको त्यहीँ छोड्ने, त्यो पद्धतिलाई जनताले राम्रोसँग चिनिसके। जस्तो मेरो निर्वाचन क्षेत्रको कुरा गरौँ, यहाँ 3टा निर्वाचन माओवादी जित्यो। माओवादीले जितेको कारणले यो ठाउँ हेर्नुहोस्, विकासको तुलना गर्ने हो भने कैलालीको सबैभन्दा पोरेस्ट, सबैभन्दा गरिब, सबैभन्दा तल्लो ठाउँका रूपमा हामीलाई बनाइएको छ। कहीँ पनि विकासका पूर्वाधारमा हेर्नुहोस् त, कुनै ठाउँमा पनि एउटा दुईवटा 1 2 3 4 5 हेर्नुभयो भने कुनै पनि विकासका पूर्वाधारमा यो 15 वर्षमा माओवादीले कहीँ पनि काम गरेन। अघिल्लो पटक के आयो यहाँ? ढकिया भन्ने पार्टी आयो। ढकिया भन्ने पार्टी त केवल जातिवादको नाममा स्थापना, नागरिक उन्मुक्ति पायो।
पार्टी त ढकिया नभनौँ, नागरिक उन्मुक्ति पार्टी।
तर नागरिक उन्मुक्ति नाम चाहिँ नागरिक उन्मुक्ति थियो, काम के गर्यो? निश्चित व्यक्ति परिवारका 3 जना मान्छेको उन्मुक्ति बाहेक केही पनि भएन। त्यस कारणले अहिले त्यसको हावा पनि के भयो? कम्प्लिट फेल भयो।
हेमजी, म अरू पार्टीको यति बेला तपाईँबाट आलोचना या टिप्पणीको म अपेक्षा गरेर आएको छैन। मैले के मात्रै फेरि कङ्क्रिटली सोध्दैछु भने एक लाइनमा भनिदिनुहोस्, यसपटक कैलाली क्षेत्र नम्बर 3 मा चुनावका लागि, मतदानका लागि कुनै पनि किसिमको जातीय, क्षेत्रीय, वर्गीय, भेगीय विभेदहरू या विभाजनहरू हुने छैन, त्यसका आधारमा मतदान हुने छैन भनेर तपाईँ कुनै ग्यारेन्टी दिन सक्नुहुन्छ?
अहिले त्यस्तो काम चाहिँ 100मा 100% त सबै सफल भयो म भन्दिनँ, 1-2% बाछिटाहरू होलान्, तर जनताको चेतना यति धेरै विकसित भइसकेको छ कि जनताले अब कुनै पनि जातिवादको नारालाई पत्याउनेवाला छैन। उनीहरूले खालि विकासवादको नारा, कोसँग छ एजेन्डा, यो क्षेत्रलाई विकास गर्ने एजेन्डा कहाँ छ त? हाम्रा तपाईँलाई थाहा छ, म यहाँनिर नजिकै छु, मोहना नदीमा वारपार गर्न कस्तो समस्या छ, कति पीडा छ, तर जातिवादले मोहना नदीमा पुल बनाउँछ? बनाएन नि त। तपाईँको के हो भने कन्द्रा नदीको बाढीले तराईका जनतालाई, त्यो दुईटा एउटा गाविसका जनतालाई पुरै बर्खाभरि 70 पार्छ। जातिवादको नाराले के दियो त्यहाँका जनतालाई? केही पनि दिएन। र अब रह्यो जातिवादको, यो म जहाँ भूमिमा बसेको छु, यो थारू समुदाय जहाँ कृषिका लागि सबैभन्दा अनुपम ठाउँ हो, यहाँको चाहिँ आदिवासी जनजाति थारू समुदायको यो कर्मभूमि हो, जन्मभूमि हो। यो ठाउँका मान्छेहरूलाई जातिवादको नाराले मान्छेले उचाले, तर यहाँ के भयो? विकास एक किसिमको शून्यतामा गयो। त्यस कारणले के भयो भने अब जातिवाद काम लाग्दो रहेनछ, हामीलाई विकासवाद नै अन्तिम सत्य रहेछ भन्ने कुरामा हाम्रो क्षेत्रका सबै जनता गएको मैले पाएको छु।
अन्त्यमा अब एकदम छोटो छोटोमा, तपाईँ लगभग एक महिना भयो अब निर्वाचनमा पुरै खटिनु भएको, कैलाली क्षेत्र नम्बर 3 मा के पाउनुहुन्छ? यहाँको चुनावी नतिजा या चुनावी प्रतिस्पर्धा धेरै पक्षहरूको या धेरै पार्टीहरूको बिचको बहुकोणीय जस्तो लाग्छ कि तपाईँलाई, या दुईटा पार्टी मात्रै नेक टु नेक फाइटमा छन्, अरू पार्टीहरू चाहिँ साइडमा छन् भन्ने के तपाईँले अनुभव गर्नुभयो अहिलेसम्म?
मलाई अरू केही पनि थाहा छैन। मलाई जनताले अत्यधिक बहुमतका साथ जिताउँदैछन्। म यो कुरामा चाहिँ के छ क्लेम गर्छु।
तपाईँले यो क्लेम गर्न पाउनुहुन्छ, मैले फेरि दोहोऱ्याएर छु, तपाईँले क्लेम गर्न पाउनुहुन्छ, तपाईँले 100 यहाँ जति मतदान छ, मतदाता छन्, सबैले मलाई मत हाल्छन् भनेर तपाईँले त्यो दाबी गर्न पाउनुहुन्छ, त्यो दाबी गर्न पाउनुहुन्न भन्दैन म, तर म फेरि सोध्दैछु, तपाईँको नियरेस्ट कोही न कोही त प्रतिस्पर्धी हुन्छ नि, त्यो तिनवटा पार्टी हुन्छन् या 3-4वटा उम्मेदवार हुन्छन्, 5वटा उम्मेदवार हुन्छन् या एउटा उम्मेदवार हुन्छ।
मैले देखेको म कुनै पार्टीको हुन्छ भन्ने लाग्दैन, तर मलाई के लाग्छ भन्दाखेरि म जो जो पार्टीहरू मसँग प्रतिस्पर्धा हुनुहुन्छ ती पार्टीको तुलनामा म धेरै माथि छु। जनताको विश्वास म माथि त्यति धेरै माथि भएको मैले पाएको छु।
सरजी मैले बुझेँ, तपाईँहरूको बिचमा नियरेस्ट भनेको कति, तपाईँको पछि सबै बराबर छन् भन्न खोज्नु भएको हो?
होइन, यस्तो छ, अब मान्छेहरूलाई दुई तिनवटा क्वेसनले म तिनवटा कुरा तपाईँलाई थोरै तपाईँले कुरा गरिहाल्नुभयो। एकजना मान्छे एउटा पार्टी नेकपा माओवादी, नेकपा एमाले र अब के भन्छ नागरिक उन्मुक्तिको ढकिया भन्ने छ नि, यी तिनवटा पार्टी र नयाँ चकिया र अर्को पार्टी तपाईँको घन्टी छ नि, स्वतन्त्र पार्टी छ, यी चारवटा पार्टीहरू छन् होइन।
सक्रिय आयो राष्ट्रिय स्वतन्त्र पार्टी।
अर्को पाँचौँ पार्टी पनि छ तपाईँको हलो, राप्रपाको हलो। अब यी मध्ये नर्मली अरू पार्टीहरूसँग उठाउने जो मुद्दा हो, इस्यु हो, जनताले पत्याउने इस्यु नबचेको देखाएको छु कि मैले, नबचेको देखाएको छु। इस्यु नै छैन, इस्यु नै नभएको पार्टीले मसँग नेट टु नेट फाइट गर्ला भने मैले कसरी पत्याउने?
त्यो त फागुन 21 गते पछिको रियालिटी भनिहाल्छ।
हजुर,
त्यसकारण अब अहिले तपाईँले जति क्लेम गरे पनि होइन, त्यो त रिजल्ट देख्छ। तर अब एउटा कुरा गरौँ अन्त्य अन्त्यमा, यो सबै परिस्थितिको सृजना भनेको 2 वर्ष अगाडि इलेक्सन भयो, अहिले विषम परिस्थितिमा इलेक्सन भएको छ, संविधानले नचिनेको प्रधानमन्त्री हुनुहुन्छ होइन, यो सबै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट सृजना भएको परिस्थिति हो यो। यी सबै जे जे कुराहरूका कारणले, इस्युका कारणले जेनजी आन्दोलन भयो, मुभमेन्ट भयो, त्यसपछि राजनीतिक घटनाक्रमहरू भए। फागुन 21 गते इलेक्सन भइसकेपछि यी जति पनि इस्युहरू छन् तिनले निकास पाउने एउटा प्रस्थान बिन्दु फागुन 21 गते बन्छ।
म तपाईँलाई एउटा कुरा भन्छु, हेर्नुहोस्, उत्तेजनामा आएर कुनै चिज पनि बोल्न सजिलो हुन्छ।
प्लिज।
उत्तेजनामा आएर एउटा सानो एउटा के अरे सलाइको काँटीले एउटा घरलाई पुरै जलाइदिन सक्छ। उत्तेजनामा आएर सानो एउटा चाहिँ बमले पुरै सिङ्गो समाज र बस्तीलाई स्वाहा गरिदिन सक्छ। तर त्यसलाई निर्माण गर्नु निकै ठुलो चुनौती हो, निकै ठुलो कठिन काम हो। जेनजी आन्दोलनले जे गर्यो, हामी जेनजीका मागहरूसँग सहमत छौँ, म पनि व्यक्तिगत रूपमा सहमत छु, भ्रष्टाचार विरुद्धको कुरामा सहमत छु, सुशासन कायम गर्ने कुरामा सहमत छु, सामाजिक सञ्जाललाई ब्यान्डेज गर्ने कुरामा म के छु, त्यसको विपक्षमा छु, सहमत छु। तर सिङ्गो नेपाल जलाउने कुरामा म असहमत छु। त्यो कसको सम्पत्ति थियो? हाम्रो सम्पत्ति थियो, राज्यको सम्पत्ति थियो, यो देशका नागरिक करोडौँ करोडौँ नागरिक रगत पसिना बगाएर दिएको सम्पत्ति थियो, त्यो ट्याक्स तिरेको सम्पत्ति थियो। एउटा चाहिँ के अरे भिखारीले खाने घाँसबाट पनि काटिएको त्यो सम्पत्ति थियो। त्यस कारणले के हो भने एउटा भाँडा मान्ने किसानको पनि सम्पत्ति थियो भने त्यो जलाउनु के थियो, दुर्भाग्यपूर्ण कुरा थियो। त्यो कुरालाई कतै पनि सहमत गर्न सकिँदैन। तर तपाईँलाई म अर्को कुरा पनि भन्छु, भर्खरै बङ्गलादेशमा के भएको छ? बङ्गलादेशमा जेनजी जस्तो आन्दोलन गर्ने र सिङ्गो देश चलाउने मान्छेहरूको पार्टी अहिले 6 सिटमा खुम्चिएको छ, छैन? कहाँ गयो त्यो जेनजी आन्दोलनका कुराहरू? त्यस कारणले के हो भने जेनजी आन्दोलन कुनै के अरे सुनियोजित प्लान थियो, अकस्मात उठेको एउटा ब्रस्ट छ नि, एउटा चाहिँ आगोको झिल्का थियो। त्यस कारणले के हो भने अब जेनजी आन्दोलनका मागलाई सम्बोधन गर्ने गरी ठिक छ, उहाँहरूले मुद्दा उठान गर्नुभयो, जेनजीले उठाएका सबै स्पिरिटसँग सहमत छौँ, ध्वंस गर्ने कुरासँग हामी सहमत छैनौँ। र जेनजी आन्दोलनबाट मारिएका 76 जना जो नेपाली बालबालिका छन् तिनका प्रति पनि मेरो हार्दिक श्रद्धाञ्जली छ, सम्मान छ, उनका परिवारप्रति मेरो संवेदना छ। तर जेनजीको आन्दोलनको स्पिरिटलाई बोक्ने गरी हामीले नेपाली कङ्ग्रेसको रूपान्तरण गरिसकेका छौँ, नेपाली कङ्ग्रेसलाई बदलेका छौँ।
यो समयको माग अनुसार बदलेका छौँ, जेनजीको माग अनुसार बदलेका छौँ। अहिलेको अबको देश निर्माण गर्ने हुटुटीका साथ जेनजीले जो सोचेको छ नि त्यसमा बदलेको हुनाले नेपाली कङ्ग्रेसले मात्रै जेनजीका सबै मुद्दाहरूको सम्बोधन गर्छ भन्ने कुरा म भन्न चाहन्छु।
ठिक छ, यो तपाईँले तपाईँको पार्टीको सभापति र अरू नेतृत्वले पनि धेरै पटक भनिसक्नु भएको छ। अब पहिलेको जस्तो समय छैन कि तपाईँहरूले अहिले बोलिदिनु भयो त्यसपछि पछि चाहिँ नि मिडियामा मेनिपुलेट भयो अथवा यो भयो, मैले बोल्न खोजेको यो थियो भनेर अब तपाईँहरू उम्किन कोही पनि पाउनुहुन्न। अब अन्त्यमा कैलाली क्षेत्र नम्बर 3 मा तपाईँलाई र तपाईँको पार्टीलाई किन यहाँको जनताले मतदान गर्ने?
हजुर हजुर, हामीलाई पहिलो कुरा यो निर्वाचन क्षेत्रका 2 लाखभन्दा बढी जो जनसङ्ख्या छन् ती जनताका पक्षमा सही कानुन, न्यायोचित कानुन र तिनका पक्षमा तिनलाई, तिनको हृदयलाई, तिनको घर आँगनलाई छुने गरी बनाउने कानुन बनाउन हामी चाहन्छौँ र त्यो कानुनले विधिको शासन हामी बनाउन चाहन्छौँ। त्यसका लागि मतदान दिनुहोस् र त्यो विधिबाट नियमसङ्गत भएर यो समाजलाई परिवर्तन गर्न चाहन्छौँ, विकासको ढोका खोल्न चाहन्छौँ। हामी यो निर्वाचन क्षेत्रमा विकासका लागि भोट दिनुहोस्। यो दुईटा कुरा। र कुनै पनि के अरे हावाका भरमा, कुनै पनि जातिवादका भरमा, कुनै पनि कुनै उसका आधारमा भोट दिने कुरा अब बन्द गर्नुहोस्। हामी विकास दिन्छौँ, हामी तपाईँलाई न्याय दिन्छौँ, हामी तपाईँलाई सम्मान दिन्छौँ र समुन्नति दिन्छौँ। यसका लागि मलाई भोट गर्नुहोस्। र म 5 वर्ष सुशासन दिने कुरामा, भ्रष्टाचारका विरुद्धमा लगातार तपाईँका पक्षमा लड्ने कुरामा तपाईँहरूको साथमा हुन्छु।
हस्, तपाईँले बोलेका कुराहरू अब तपाईँको जनताले कति पत्याउँछन् त्यो त फागुन 21 गते त्यसको लागि प्रतीक्षा गर्नुपर्छ। तर पनि तपाईँ व्यस्त समयमा हामीसँग आएर कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आम निर्वाचन 2082 को सिलसिलामा धेरै ठाउँको यो परिक्रमा गर्ने क्रममा आज हाम्रो टोली कैलाली गाउँपालिका हँसुलियामा हामी आइपुगेका थियौँ र यही क्रममा नेपाली कांग्रेस यो क्षेत्रका उम्मेदवार भीम बडुवालसँग हाम्रो जम्का भेट भयो। अहिले उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। प्रविधिमा रोहित नागरी, सहकर्मी हाम्रो कमलजी, कमल साउद र राजन जयगढीका साथ म मनमोहन सुवारलाई पनि बिदा दिनुहोस्। नमस्कार।